टिआरपीका लागि यी पत्रकारले विभिन्न खालका समाजमा भ्रम फैलाउने कुरा गर्यो भन्नेहरूको लागि आज सप्रमाण तपाईहरूको बीचमा उपस्थित भएको छु र आज म तपाईहरूको अगाडि केही कुराहरू राख्न गइरहेको छु। विभिन्न खालका मेसेजहरू आयो। एउटा पत्रकार के हुन्छ? पत्रकारलाई भगवान हुँदैन, पत्रकारलाई सूचना आउँछ, पत्रकारलाई कसैले खबरै गर्ने हो, तपाईहरू बीचबाटै खबर आउँछ हामीलाई कि दिवाकरजी यो विषय उठाइदिनुहोस्, यो प्रमाण हो, यो यसो हो। त्यो प्रमाणित गर्ने नगर्ने निकायहरू होला। हामी अदालत होइन, हामी न्यायाधीश होइन, हामी जस्ताको त्यस्तै जुन कुरा जस्तो आएको छ त्यही कुरा त्यस्तै राख्ने प्रयास गर्छौँ। र रह्यो कुरा दिवाकरजीले भ्रम फैलाउने कुरा गर्यो, मुद्दा हाल्छु, हाल्नुहोस् न मुद्दा, म तयार छु मुद्दा खेप्न। कुन कुन मुद्दा हाल्नुहुन्छ हाल्नुहोस्, सुरुवात गर्नुहोस् मुद्दाको। र मुद्दा हाल्ने जुन भब्की दिनेहरू तिनीहरूलाई म आज जवाफ दिन्छु। प्रमाण प्रमाण भन्दै हुनुहुन्थ्यो होइन, मुद्दा हाल्ने। ल पहिलो मुद्दा यहाँबाट हालौँ। पहिलो मुद्दा आज म देखाइरहेको छु। यो गाडी कुन चाहिँ दूतावासको हो, यो गाडीको नम्बर तपाईँहरूको बिचमा राखिरहेको छु। यो गाडीको नम्बर अब जुन स्क्रिनमा तपाईँहरू देख्दै हुनुहुन्छ, यो गाडी कुन चाहिँ दूतावासको हो? यो नेपाली नम्बर प्लेट त होइन, यो त ब्लू कलरको प्लेटमा लेखिएको 61 CD, यो गाडी कसको हो? र राति 12 बजे एउटा दूतावासको गाडी सम्माननीय प्रधानमन्त्रीको निवास बालुवाटारमा के गर्न जान्छ? ल अब त्यो प्रमाण मसँग नमाग्नुहोस्, अब प्रधानमन्त्रीज्यूसँग प्रमाण माग्नुहोस् न। प्रधानमन्त्रीज्यू, एउटा दूतावासको गाडी राति 12 बजे के गर्न आउँछ तपाईँको कार्यालय पनि होइन, निवासमा? यो प्रमाण तपाईँहरूले माग्ने हो। हामी त त्यो बाटोमा घुमी घुमी फोटो लिएका छौँ र यो पनि यत्तिकै आएको होइन। म भन्छु, जुन दिन म निर्मल निवासमा लाइभ गरेको थिएँ नि, त्यही दिनको त्यही समयको फोटो हो र त्यो भिडियो सार्वजनिक गरिदिनुहोस्। र के चाहिँ यस्तो समस्या थियो, हुनसक्छ कुनै सरसल्लाह नै होला, के चाहिँ सरसल्लाह थियो कि राति 12 बजे एउटा दूतावासको गाडी प्रधानमन्त्रीको निवासमा पुग्छ? अब यो माथि मुद्दा हाल्ने कि नहाल्ने, मुद्दैको कुरा गर्ने हुने। अब आउनुहोस् दोस्रो कुरा। धेरै मान्छेहरूले विभिन्न खालका टिका टिप्पणी गर्छन्। अस्ति पनि राति जुन मैले भिडियो हालेको छु त्यो भिडियोमा मैले कुनै पनि कसैको नाम लिइनँ, तर इङ्गित गरेको थिएँ। इङ्गित गरेपछि मान्छेहरूले आफ्नै किसिमको धारणाहरू, सफाइहरू राख्न थाले अनि एकदमै प्रोपोगान्डाहरू फैलाउन थाले। अब एउटा कुरा देखाउनुहोस्, यो TOB, यो जुन फोटो छ यसमा जुन पेस्तोल छ, पेस्तोल यो के का लागि हो? प्रदर्शनमा हामी सहभागी बोलायौँ रे अनि हामी त्यहाँ शान्तिपूर्ण प्रदर्शनमा साथ दिन गयौँ रे। एउटा कुरा मलाई प्रश्न मेरो, त्यो शान्तिपूर्ण प्रदर्शनमा त्यो बाइक भटभट भटभट गोली चलाएको जस्तो कसले चलाएको थियो त्यो बाइक र किन चलाएको थियो, त्यो के गर्न गएको हो त्यो? यो प्रश्नहरू आज हरेक नेपालीले सोध्नेछ र अनुसन्धान त्यहाँबाट होस्, मुद्दा त्यहाँबाट दर्ता होस्। यो काम मुद्दा दर्ता गर्ने, अनुसन्धान गर्ने काम हाम्रो देशमा निकाय छ, प्रहरी प्रशासन छ। अनुरोध गर्न चाहन्छु सरकारलाई, प्रहरी प्रशासनलाई यो अनुसन्धान गरियोस्। यो पेस्तोल चाहिँ के का लागि थियो र यो पेस्तोल बोकेको यो ओरिजिनल हो कि फेक हो, यो पनि प्रश्न गर्नुपर्छ। यो फोटो हामीलाई पनि कसैले पठाएको छ, यत्रो दिनसम्म हामीले देखाइरहेका थिएनौँ। यो पेस्तोल के का लागि हो, कहाँबाट यो पेस्तोल यसरी हातमा लिएर गइरहेको छ? अहिले सामाजिक सञ्जालमा त धेरै प्रमाणहरू आइसके, मलाई यो प्रमाणहरू देखाउन जरुरी थिएन। अर्को तेस्रो प्रमाण, दुईटा प्रमाण भयो। अब तेस्रो प्रमाण, एकजना जेन्जीका भाइलाई एकजना संस्थाको मान्छेले टेलिफोनमा थर्काएका छन् र मन्त्री हामी नै बनाउँछौँ, नेताहरूलाई मुद्दा लगाउँछौँ भन्ने कुराहरू जुन गर्नुभएको छ त्यसको रेकर्ड छ। कसलाई चाहियो, आधिकारिक व्यक्ति को हुनुहुन्छ मसँग माग्नुहोस्। आधिकारिक व्यक्ति जो कोहीलाई पनि म दिँदिनँ, कसैलाई चाहियो भने म सुनाइदिन सक्छु। तपाईँहरूलाई लाग्छ यो पनि बकवास हो भने ल आवाज मात्रै सुन्नुहोस् है, आवाज मात्रै म तपाईँहरूलाई सुनाइदिन्छु। यो कति मिनटको भिडियो हो त्यो पनि म
तँ खाते भनेर मैले भिडियो बनाऊँ? त यहाँ खाते, त मन्त्री बन्न आएको, त उ गर्न आएको, त त्यहाँ के मधेसबाट तँलाई पैसा दिएर तँलाई यहाँ उ गर्न आएको भनेर मैले भिडियो बनाऊँ? तँलाई रमाइलो हुन्छ? त्यो सुदन दाई पनि त एनजिओको सञ्चालक हो, सुदन दाईको माथि पनि त के छ जगदीश खरेल निष्पक्ष छ, ऊ सिंह पनि एकदम राम्रो मान्छे हो है।
कङ्ग्रेसको सक्रिय सदस्य जगदीश निगारा छ।
महावीर पुन सुदन दाईले ल्याएको मान्छे हो। विश्वासघात भएन, हामी के गेडा हेरेर बसिरहेको अहिलेसम्म मान्छेले। सुदन दाईले फोन गर्यो, सुदन दाईले थर्काए, मैले त नरम तँलाई माया गरेर थर्काउँछु है, अहिलेसम्म माया गरेर तँलाई मैले राखिरहेको हो, सबै ठाउँमा लगिरहेको छु, सबै ठाउँमा उ गरिरहेको छु, तँलाई समितिमा पनि राखेको छु। त्यो समितिमा थिएस् बब्लु अहिले तँलाई बोलायो समितिमा, बोलायो हो नि त माटुनी। अनि मुजी कसले राखेको माटुन? अहिले नाम निकाल्यो नि त्यो समितिबाट तेरो। मैले भने मलाई भोलि भेट, भिडियो हटा, मैले फेरि फोन गर्न नपरोस् त म तँलाई खोज्नलाई मलाई 5 मिनट लाग्दैन हेर कान्छा है, म तँलाई कहाँ आउँछस् म खोज्नलाई मलाई 5 मिनट लाग्दैन।
त्यहाँ आएर तेरो फोन खोसेर मैले आफै भिडियो डिलिट गर्नु नपरोस्। अनि त्यसपछि मधेसी होस्, पहाडी होस्, जहाँसुकै होस्, मलाई मतलब हुँदैन बाबु। त्यो ब्युरोक्रेट्सहरूलाई पनि त मुद्दा लाग्दैछ त, थाहा छैन? तेरो नाममा पनि एउटा मुद्दा भोलि म पेपर पठाउँछु, तेरो नामको नागरिकता लिएर आइज, तेरो नामबाट पनि एउटा मुद्दा हालौँ है। म तँलाई सेक्युरिटी दिन्छु है, तँलाई म मेरै घरमा राखेर पाल्छु, म तँलाई सेक्युरिटी दिन्छु, हुन्छ? हाल्दैछु, सुदनको नाममा हाल्दैछ, सबैको नाममा हाल्दैछ, मित्र परिवारको नाममा हाल्दैछ, ओलीलाई हाल्दैछ, महेश बस्नेतलाई हाल्दैछ, सबैलाई हाल्दैछ। उनीहरू भोलिको दिनमा इलेक्सनमा उठ्न नसकोस् भनेर हाल्दैछु त हामीले। एकै ठाउँमा सबलाई रवि लामिछानेसँगै एकै ठाउँमा भोज खुवाउनलाई पठाउँदैछ हामी।
यो झन्डै 10 मिनटको भिडियो हो र 10 मिनटको भिडियोको यो ल हेर्नुहोस्, यो भिडियो, यसमा कसैको मुख चाहिँ देखाउँदैन, तर मैले भिडियोमै रेकर्ड गरेको छु। जेनजीका एकजना भाइलाई फोन गरेर धम्क्याउने को हो, यस विषयमा नेपाल प्रहरीले अनुसन्धान गरोस्। मुद्दा यो भयो, यो 3वटा भयो। र चौथो प्रमाण, निर्मल निवासमा गाडीको चहल पहल, तपाईँहरूले लाइभ मात्रै हेर्नु भएको थियो, यो भिडियो त हेर्नु भएको थिएन। यो हेर्नुहोस्, निर्मल निवासको ढोका खुल्ला थियो र यो गाडीमा अब कसरी बुझ्ने, हामी त भगवान् होइन, हामीले त यो भिडियो ल्याएको थियौँ, प्रहरीले रोकेको छ हामीलाई यो भिडियो लिँदाखेरि। यो भिडियो पनि तपाईँहरूको बिचमा राखिदिइरहेको छु। प्रहरीले हामीलाई रोकिसकेपछि यो 4वटा प्रमाण भयो। अब प्रश्न गर्नेहरूलाई यति नै जवाफ। अब योभन्दा ठुलो प्रमाण के हुन सक्छ? यही हो प्रमाण। र अब प्रमाण मसँग होइन कि प्रमाण बालुवाटारलाई माग्ने हो। बालुवाटारमा राति 12 बजे त्यो गाडी हालचाल सोध्न गएको हो कि गुड नाइट भन्न गएको हो कि के छ, यसो खाना खाएर सुत्नु भयो कि भएन त्यो सोध्न गएको हो कि कुनै गम्भीर विषय थियो, यो त हामीलाई थाहा हुँदैन नि, हामी भगवान् होइन नि। जति हामीलाई थाहा छ त्यो कुरा आँट हामीले गऱ्यौँ। यो फोटो कुनै मसँग मात्रै छ भन्ने नबुझ्नु होला, त्यो पनि भ्रममा नपर्नु होला। फोटो अरूसँग पनि छ, भिडियो अरूसँग पनि छ। अरूले बोल्न सकेनन्, अरूले यसरी पब्लिक गर्न सकेनन्, उनीहरूले हामीलाई दिए, हामीलाई दिएपछि हामी लियौँ, उनीहरूले हामीलाई सूचना दिए, हामी त्यहाँ पुग्यौँ, लाइभ गरेको थियो नि। धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्दा हुन्छ के भएको हो होइन कि हावामै उडेको हो। फोटो त देखायौँ नि, र अर्को पनि फोटो छ, त्यो गाडीमा को बसेर गयो त्यसको पनि फोटो छ। केही कारणवश सबै कुरा आजै अहिले नै गरेर राख्नु उचित हुँदैन, यति मात्रै भन्न चाहन्छु। एकदमै संवेदनशील विषयहरू हो, गम्भीर विषयहरू हो, यो जीवन र मृत्युको बिचमा हामी बोलिरहेका छौँ। अब यतिले त बुझ्नुहोस् न, तर हामी के गर्छौँ भने छिनछिनमै आफ्नो त्यो गरिदिन्छौँ। विभिन्न मान्छेहरूले ठुला बडा, अब नाम त नलिउँ, जो माथि पुरै नेपालीले भरोसा गर्छन् नि, उनीहरूले पोस्ट लेख्छन् अफवाहवाला टाइपको, मेरो नाम लेख्दैन, कहीँ कहीँ एसटिपी मेन्सन गर्दैन, तर इन्डिकेट गर्छन् कि हामीलाई। अब मलाई लाग्छ यो भिडियो पछि ती सबैजनालाई जवाफ भेटिसकेको होला। म प्रहरीको पनि उच्च अधिकारीलाई सम्पर्क गर्ने प्रयासमा छु, किन थाहा छ, म यो प्रमाणहरू उहाँलाई दिउँ। तर यहाँ त कुरा कस्तो आयो भने यस्तो यस्तो गरिदिन्छु। इन्टरभ्यूहरूमा अहिले भर्खरै मैले देखेँ टिओबीका साथीहरूले भनिरहेका छन् हामी प्रमाण गर्नु छैन भने तपाईँमाथि मुद्दा हाल्छौँ। यो मुद्दा र मृत्युको डर भएको भए यो यसरी बोल्ने नै थिएनौँ हामी। हामी मात्रै पत्रकारिता गरिरहेका छौँ। कसै तपाईँहरूलाई मलाई चिन्नु भएको थियो, मैले तपाईँलाई चिनेको थिएँ। र टिआरपी कसलाई चाहियो? अलरेडी हाम्रो यति फलोवर्स छ, हामीलाई कुनै टिआरपी हामी कसैलाई भन्दैनौँ प्लिज हामीलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्। जसलाई हाम्रो न्युजमाथि, हाम्रो भिडियोमाथि, हाम्रो समाचारमाथि विश्वास छैन, अनफलो चलाइदिनुहोस् न, यत्रो अभियानहरू चल्छ, चलाइदिनुहोस्, फरक परेन। तर यथार्थ जे हो त्यो जनताको अगाडि राख्नुपर्छ भन्ने मेरो आत्माले भन्यो, मैले राखेँ। मेरो पनि धेरै मान्छे चिन्तित छन्, दिवाकर तिमी यसरी किन गरिरहेका छौ, तिमीलाई तनाव हुनसक्छ पछिको दिनमा, यस्तो यस्तो धेरै अब के के आइरहेको छ, म आफै तनावमा छु। तर तपाईँहरूको प्रतिक्रिया हेरेपछि आज लाग्यो यो सबै कुरा देखाइदिउँ। ल अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, तपाईँहरू नै अनुसन्धान गर्नुहोस्, सम्पूर्ण नेपाली जनता अनुसन्धान गर्नुहोस्, यो सबै कहाँबाट भइरहेको छ, के भइरहेको छ, यो गाडी कहाँको हो, यो पेस्तोल सही हो कि गलत हो, यो गाडी भटभट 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 त्यो बन्दुक चलेको जस्तो आवाज निकालेर त्यो प्रोटेस्टमा, शान्तिपूर्ण प्रोटेस्ट थियो नि त जेनजीहरूको, त्यो शान्तिपूर्ण प्रदर्शनमा भटभट भटभट त्यो के गरे हो त्यो? मैले कसैलाई केही आरोप, म न्यायाधीश होइन, पहिले भनिसकेँ, मेरो काम देखाउनु हो, सही गलत बुझ्ने कुरा अदालतको हो, हामीभन्दा पनि माथि छ नि। हामीले गलत समाचार दियो भने प्रेस काउन्सिलबाट तुरुन्तै चिठी आउँछ। यो संवेदनशीलतालाई बुझेर धेरै कुराहरूमा म मौन थिएँ, तर मेरो मौनताले अर्कै रूप लिइरहेको थियो। किनभने अब त दिवाकर केही बोल्दैन, अब चुप लागेर बस्छ, अनि यसको बारेमा जे लेखे पनि हुन्छ, जे बोले पनि हुन्छ, त्यति कहाँ सजिलो छ र।
म कहाँ त्यसरी चुप लागेर बस्छु र कहाँ म बिना प्रमाण बोल्छु? तपाईँहरूले नै मलाई फोन गर्नुहुन्छ, वाट्सएप गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ र त्यहीबाट त समाचार बन्छ। कुनै पनि संसारको पत्रकार, देशको मात्रै भनिन, संसारकै पत्रकारलाई के भगवान हो र बिना सूचनाको पुग्छ? जहाँबाट सूचना आइरहेको छ त्यो व्यक्तिहरूलाई सुरक्षित राख्नुपर्छ भनेर हामी गोपनीयता राखेको हौँ। अब यहाँ त कस्तो छ, होइन दिवाकरजी भनिदिनुहोस् कसले दियो तपाईँलाई, त्यसरी कहाँ हामी पत्रकारिता गर्छौँ र? तपाईँले कुनै सूचना दिनुभयो, दिवाकरजी मेरो नाम आउट नगरिदिनु होला, म यो भिडियो दिन्छु, यो फोटो दिन्छु, अनि के गर्नु तपाईँको नाम पब्लिकमा आएर बोलिदिनु? तपाईँ फेरि अरू पत्रकारलाई पत्याउनुहुन्छ कहिले? पत्रकारप्रतिको दृष्टिकोण कस्तो हुन्छ तपाईँको? तपाईँ आफै सोच्नुहोस्, आफै त्यो ठाउँमा बसेर सोच्नुहोस्। यस्ता धेरै कुरा हुन्छन् जुनमा गोपनीयता नै ठुलो कुरा आधार हुन्छ। अनि मान्छेहरू लेख्छ सूचनाको स्रोत के हो बताउनुहोस्, थाहा छैन, सूचनाको स्रोत बताउँदै हिँड्ने हो। म जवाफ दिन चाहन्छु तिनीहरूलाई। अनि यसले कसलाई फाइदा गर्छ, कसलाई बेफाइदा गर्छ, यो के बोल्या हो? म तपाईँ हेर्नुहोस् न, मेरो 15-15 दिनसम्म मेरो कुनै भिडियो आउँदैन, महिनौ दिनसम्म भिडियो आउँदैन। किनभने हामी जब रिपोर्टिङ गर्छौँ त्यो तथ्यमा आधारित रिपोर्टिङ गर्छौँ। हावा न्युजमा रिपोर्टिङ गऱ्यो भने मेसेज देखाइदिउँ, प्रत्येक दिन 1500 2000 मेसेज आएको हुन्छ वाट्सएपमा, प्रत्येक दिनको कुरा गरिरहेको छु म। हामी जति सक्छौँ त्यति तपाईँहरूको अगाडि राख्ने प्रयास गरिरहेका छौँ। यसमा यो टिआरपी के होइन, कुरा देशको हो। अझै पनि अनुरोध छ सम्पूर्णलाई, यो एक ढिक्का हुने समय हो। यहाँ घाइतेहरूको अझै पनि घाइतेहरूले अस्पतालको बेडबाट के भनेका छन् थाहा छ? यो सरकारलाई हामी हाम्रो सरकार भन्न गाह्रो मानेका छन्। ल सुन्नुहोस् यी भाइले के भनेका छन्, एकजना घाइतेले के भन्दैछन्।
आजको सरकारले, हाम्रो सरकारले यो तरिकाको व्यवहार हामीलाई देखाउँछ भने जुन सरकारलाई हाम्रो आजको दिनमा त मलाई त पहिलो कुरो हाम्रो सरकार भन्न नि मन लाग्दैन दाइ, सिधा कुरा होइन,
अहिलेको सरकारलाई हाम्रो सरकार भन्न मन लाग्दैन,
मन लाग्दैन होइन। मैले त मिल्ने भए त अहिलेको सरकारलाई अहिले उखालेर फाल्छु।
अब जुन मृतकका परिवारहरूको अवस्था के होला त्यो सोच्नु भएको छ कहिले? कसैले आफ्नो छोरा गुमाएको छ, कसैले आफ्नो श्रीमान गुमाएको छ, कसैले आफ्नो बच्चा गुमाएको छ, तिनीहरूको पीडा के होला सोच्नु भएको छ? हामी सोच्छौँ, हामी विचार गर्छौँ। र म कहिले पनि त्यो वाहवाही चाहिँदैन हामीलाई, प्लिज मलाई वाहवाही चाहिँदैन, जे यथार्थ हो त्यो देखाउन दिनुहोस्। अनि मुद्दा हाल्छु, यो गर्छु, त्यो गर्छु, ल हाल्नुहोस् न मुद्दा, कतिवटा हाल्नुहुन्छ? यत्रो दिन के बिना मुद्दैको बसेको छु म? कैयौँले हाल्या होला, कैयौँ मुद्दा झेल्या होला। अनि गृह मन्त्रालयमा आउनुपर्छ दिवाकरजीलाई, अनि त्यहाँ हामी पनि आउँछौँ रे, अनि त्यहाँनिर सहीको गलतको गृहमन्त्री के न्यायाधीश हुनुहुन्छ, अदालत हो गृहमन्त्री, उहाँले हामीलाई बोलाउनुहुन्छ र हामी त्यहाँ गएर प्रमाणित गर्छौँ, होइन हजुर म त सही, ल दिएँ त प्रमाण। अब तपाईँहरूको काम हो सही के हो गलत के हो त्यो छुट्याउनुहोस्। हस् त, धन्यवाद।